सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। सत्य संवादमा आज हुनुहुन्छ राजेन्द्र लिङ्गदेन। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, पूर्व उपप्रधानमन्त्री। सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। अध्यक्ष, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद छ जीवरामजी।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, तपाईँ संसदमा पाँचौँ ठुलो दल, संसदमा मतलब भनेको यो सङ्घीय संसदमा तपाईँहरूको 14 जनाको उपस्थिति छ। सरकार जुन ढङ्गले गतिविधि गरिरहेको छ, अहिले संसदको अधिवेशन पनि चालु छ, संसदले खासै त्यस्तो काम गरेको अथवा संसदका तर्फबाट निर्वाह हुनुपर्ने भूमिका उप मानिस प्रश्न उठाइरहेछन्। तपाईँ प्रतिपक्षी दलको नेता पनि हो, प्रमुख प्रतिपक्षी दल भन्दा माओवादी केन्द्रलाई भनिएला, तर तपाईँ पाँचौँ ठुलो दल हो। यो खै त यत्रा जनजीविकाका कुरा छन्, देश ग्रे लिस्टमा पुग्यो भनेर एफएटिएफले यही भनिरहेछ होइन त। एज अ होलमा हेर्दा हाम्रो त रसातलतर्फ उन्मुख छ मुलुक। प्रतिपक्षको भूमिका खै त तपाईँहरूको के गरिरहनु भएको छ?
अहिले संसदमा तपाईँले ठ्याक्कै भन्नुभयो, सङ्ख्याको हिसाबले प्रमुख प्रतिपक्ष नेकपा माओवादी होला, तर सैद्धान्तिक हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो प्रमुख प्रतिपक्ष भनेको। किनभने विचारको हिसाबले कांग्रेस, एमाले, माओवादी, अरू पनि पार्टीहरू जति छन्, अधिकांश पार्टीहरू गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षधर पार्टीहरू छन् र उनीहरू यही व्यवस्थामा सुधार गरेर यो देशको विकास गर्न सकिन्छ भन्नेमा छन् भने हामी मात्रै एउटा त्यस्तो पार्टी हो जसले चाहिँ यही व्यवस्थाबाट जनताको अवस्थामा परिवर्तन गर्न सकिन्न भन्ने निष्कर्षका साथ त्यो संसदमा काम गरिराखेको छ र देशको सम्पूर्ण राजनीतिमा फरक धारको प्रतिनिधित्व गरिराखेको छ र संसदमा भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा सबभन्दा बेसी आवाज कसैले उठाउँछ र त्यो उठाउने नैतिक तागत कसैसँग छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँगै छ।
तपाईँहरू चाहिँ यसमा म रोकौँ, यो व्यवस्था यो संविधानबाट हुँदैन भन्ने जो धारणा तपाईँले सार्वजनिक गर्नुभयो नि, मानिस के भन्छन् भने तपाईँ नैतिक बन्धनमा बाँधिसक्नुभयो, यही संविधान अन्तर्गत यही यस्तै खाले सरकारमा तपाईँ उपप्रधानमन्त्री भइसक्नुभयो, पुष्पकमल दाहाललाई शिरमा राखेर तपाईँ उपप्रधानमन्त्री हुनुभयो, त्यसकारणले तपाईँलाई त्यो भन्ने नैतिक अधिकार छ र?
होइन, रोक्नु परेन हामीले। हो
त्यो आम मानिसले प्रश्न गरेका छन्।
होइन, यो कुरा फेरि बुझ्नु पर्यो कि मैले तपाईँसँगको अरू बेलाको संवादमा पनि भनेको छु र धेरै ठाउँमा भनिराखेको छु, हामीले यो संविधानसँग सहकार्य गरिराखेका छौँ। हामीसँग दुईटा विकल्प थियो, यो संविधानलाई नमान्न अथवा चाहिँ नि यो व्यवस्थालाई नमान्नको लागि। यो व्यवस्था नमान्ने कि एउटा विद्रोहको बाटोमा जानु पर्थ्यो, हामी संसदको चुनावमा पनि भाग नलिने, यो संविधानका केही कुरा पनि नमान्ने भनेर माओवादीले जसरी चाहिँ 52 साल फागुन 1 गते सशस्त्र विद्रोहको बाटो लियो, कि त्यो बाटो लिनु पर्थ्यो कि हामीले यो संविधानले नै व्यवस्था गरेको यो संविधानभित्रै बसेर यो संविधानको आलोचना गर्न सकिने र परिवर्तन गर्न सकिने शान्तिपूर्ण बाटो लिनु पर्थ्यो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसबेला के टुङ्गोमा पुग्यो भने देशले थप द्वन्द्व बिहोर्न सक्दैन। 10 वर्ष द्वन्द्वका कारण देशले जुन क्षति बिहोर्नु पर्यो र देश 50औं वर्ष पछाडि पर्यो भन्ने अनुमान गरिन्छ कि फेरि अर्को द्वन्द्व त थेक्नै सक्दैन। त्यस कारणले होइन, सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, होइन होइन त्यस्तो कुरा होइन, होइन होइन त्यस्तो कुरा होइन, हाम्रो कुरा सुन्नुहोस्, हाम्रो कुरा होइन होइन हाम्रो कुरा सुन्नुहोस् न कि त्यस बेलै एउटा के टुङ्गोमा हामी चाहिँ पुग्यौँ भने हामीले दोस्रो बाटो लिने, होइन, सडकबाट पनि जाने, तर हामीले यो संविधान अन्तर्गतका चुनावहरूमा पनि भाग लिएर जाने र हामीले अरू दलहरूलाई पनि हाम्रो मुद्दामा कन्भिन्स गराउने प्रयत्न पनि जारी राख्ने र आफूले पाएको अवसरलाई राम्रोसँगले उपयोग गरेर जनमत पनि बढाएर लाने र यो संविधानमा परिवर्तन गर्ने, यो दुईटै बाटो हामीले चाहिँ प्रयोग गर्ने भनेर त्यसबेला हामी चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी निष्कर्षमा पुगेको, जो 72 सालको संविधान जारी भयो त्यसबेलै कि चाहिँ मान्दै नमानेर भएको त्यो 25 सिटले पनि छोडेर हिँड्नु पर्थ्यो कि चाहिँ संविधानसँग सहकार्य गरेर जाने भन्दा त्यो पार्टीको आधिकारिक निर्णय नै हो, त्यो राजेन्द्र लिङ्गदेनको निर्णय होइन र अहिलेको निर्णय होइन।
द्वन्द्व थेक्न सक्दैन कि तपाईँहरू चाहिँ मुभमेन्टमा जान सक्ने हुती छैन अथवा त्यो ढङ्गले सशक्त प्रतिवाद गर्ने, काङ्ग्रेस कम्युनिस्टसँग भिड्ने ठोक्ने त्यो हैसियतमा राखेर हो कि हुती नभएर?
र हामी अहिले यो संविधान अन्तर्गत चुनाव पनि लडिराखेको छौँ र यो चुनाव लड्ने र विभिन्न पदहरूमा पनि बस्ने, जिम्मेवारीमा बस्ने उसले गर्दाखेरि हिजो र आजमा जनमतमा पनि फरक परेको छ। कति कति होइन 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 राष्ट्रिय होइन होइन
मतलब के जनमत भने के लोकप्रियता बढ्यो कि घट्यो भने? मान्छे त भन्छन् तपाईँ जब सरकारमा जानुभयो त्यसमा पनि पुष्पकमल दाहाल जस्तो मानिसको नेतृत्वमा, त्यसले गर्दा राप्रपाप्रतिको आकर्षणै स्वात्तै घट्यो, सिद्ध्याए है भनेर भन्छन्।
त्यो वाहियात कुरा हो। कतिपय मानिसहरू चुनाव लड्ने हिम्मत गर्दैनन्, होइन, जनताको बिचमा जाने आँट गर्दैनन्, अनि उनीहरूले चाहिँ राप्रपा पनि राजेन्द्र लिङ्गदेन पनि हामी जस्तै होस् भन्ने हिसाबले तिमी किन संसदमा बसिराखेको छौ, होइन, किन चाहिँ चुनावमा भाग लिइराखेको छौ भनेर भन्छन्। तर हामीले त्यही सरकारमा गएको कारण प्रचण्ड जस्तो मानिसलाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा होइन, त्यही त पृथ्वी जयन्तीलाई होइन राष्ट्रिय एकता दिवसको रूपमा मान्न बाध्य गरायौँ, केपी ओलीलाई चाहिँ बाध्य गरायौँ।
पुस 27लाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस
अहिले चाहिँ राष्ट्रिय पर्वको रूपमा त्यो घोषित भएको छ। हामीले सधैँ सुशासनको पक्षमा कुरा गर्छौँ, तर मानिसहरूले के भन्थे, नपाएसम्म हो तिमीहरूले, पाएको दिन थाहा हुन्छ भन्थ्यो। तर हामीले अरबौँ बजेट भएको होइन, त्यो के अरे ऊर्जा मन्त्रालय नेतृत्व गर्ने होइन, नेतृत्व गर्ने मौका पायौँ।
जसको तपाईँले नेतृत्व गर्नुभयो,
तर हामी मनसा बाचा कर्मणा सुशासनको पक्षमा रहेछ हामी चाहिँ नि भन्ने कुरा भयो होइन। त्यो अब अरबौँ भन्दा कि एक खरब होइन 40 दिन बस्दाखेरि 1 खरबभन्दा बेसी बजेट थियो होइन, अरबौँ भन्दा 1 खरबभन्दा बेसीको होइन 40 दिन बस्दाखेरि हामीले सुशासनको पक्षमा आफूलाई चाहिँ खरो उतार्ने मौका पनि प्राप्त गऱ्यौँ।
कति कति महिना जिम्मेवारी वहन गर्नुभयो? 40 दिन बस्नुभयो तपाईँ,
तर हामीले अब जोसँग पायो त्यहीसँग सरकारमा जानुहुन्न भन्ने कुरा चाहिँ हामीले पनि त्यो होइन महसुस गरेको होइन, हामी त्यसमा दृढ निश्चय छौँ।
महसुस गर्नुभयो
तर के भने हामीले प्रचण्डसँग गएर गल्ती गरेका छैनौँ भन्ने कुरा म फेरि पनि भन्छु, किनभने प्रचण्डको एजेन्डामा जाने होइन शेरबहादुर देउवा, केपी ओली है, जस्तो चाहिँ हिजो प्रचण्डले अथवा माओवादीले संविधान सभाको माग गर्दाखेरि संविधान सभासम्म नदिएर उसलाई जङ्गल जान बाध्य बनाए है। त्यही शेरबहादुर देउवा, केपी ओली अथवा त्यही काङ्ग्रेस, त्यही एमाले 10 वर्षपछि कहाँ आइपुग्यो भन्दाखेरि संविधान सभा दिने मात्रै होइन, प्रचण्डको अरू के के एजेन्डा त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबै बोक्न तयार भए होइन। त्यस कारणले मैले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि हामीले त्यही सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको मूल प्रस्तावक पार्टीलाई नै हामीले पृथ्वी जयन्ती मनाउन लगायौँ होइन। यसमा कहीँ चुक्यौँ, हामीले त्यो सैद्धान्तिक सम्झौता गरेको पनि होइन, त्यसमा चाहिँ हामी स्पष्ट छौँ। अब पछि पनि सरकारमा जुनसुकै जहिलेसुकै सरकारमा जाने हो भने त अहिलेसम्म पनि सरकारमा गइराख्न त कसले रोक्न सक्थ्यो र? अहिले मिलिजुली सरकार हो, हामीभन्दा साना पार्टीहरू सरकारमा छन्। त्यसपछि पनि प्रचण्ड फेरि सरकारमा रह्यो। त्यसबेला जुन सरकार हामीले छोड्यौँ त्यो सरकार पनि कसैले छोड भनेर छोडेको होइन, होइन, उनीहरूले नलिएर छोडेको होइन। हामीले अब यस प्रकारको फेरबदल जो विगतमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी केपी ओलीकोमा गयो, प्रचण्ड नेतृत्वकोमा गयो, शेरबहादुर नेतृत्वमा गयो, 2 वर्षभित्रमा 3टा प्रधानमन्त्रीको उपप्रधानमन्त्री हुने काम हामीबाट गल्ती भयो। अब त्यो काम गर्न हुन्न। हामीले एउटा सत्प्रयास गऱ्यौँ कि हामीसँग जे शक्ति छ त्यसबाट पनि केही सुधार गर्न सकिन्छ कि भनेर गऱ्यौँ। तर फेरि पनि त्यो स्थिरताको पक्षमा छैन। दलहरू आफ्नो विगतको गल्ती कमी कमजोरी सुधार्ने पक्षमा छैन। हामीले कमसेकम यही पृथ्वी जयन्ती भए पनि उपलब्धि गऱ्यौँ र हामी आफूले सुशासनको पक्षमा चाहिँ हामी क्लियर छौँ भन्ने कुरा, आफ्नो कुरा चाहिँ नै हामीले प्रमाणित गर्ने मौका पायौँ र हामी गएनौँ र हामी अब
त आउने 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 दिनमा नजाने
त्यसमा त मैले सार्वजनिक रूपमा नै भनिसकेको छु, मैले पार्टीको केन्द्रीय कार्य समितिको बैठकमै भनिसकेको छु, सायद तपाईँलाई पनि यहाँ चाहिँ मैले योभन्दा अगाडिको संवादमा भनेको छु, म त अब यो कार्यकाल मन्त्री बनेर सरकारमा जान्न मात्रै होइन, अस्ति केन्द्रीय कार्य समितिको बैठकमा भनेको छु। कहिलेकाहीँ कति मानिसहरूले चाहिँ भन्ला तँलाई कसले दिन्छ र चाहिँ नि हुन्छस् भनेर भन्ला, तर यस्तो संसदीय संरचनामा कहिलेकाहीँ हामी जतिको सिट भएकोले पनि प्रधानमन्त्री पनि हुने मौका पाउँछ, हामीभन्दा सानोले पनि अहिले प्रधानमन्त्री दाबी गरिराखेको कहिलेकाहीँ सुन्नुभएको छ तपाईँहरूले। तर प्रधानमन्त्री नै पाए पनि म सरकारमा जान्न है।
राष्ट्रिय प्रजातन्त्र पार्टी नै जाँदैन कि राजेन्द्र लिङ्गदेन चाहिँ नजाने भने, अध्यक्ष नजाने भने
तर तर होइन होइन राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, तर राष्ट्रिय प्रजातन्त्र पार्टी नै के गर्छ भन्ने कुरा पार्टीमा छलफल हुन्छ। र जब हामी संसदीय राजनीतिमा छौँ, संसदमा छौँ भने भोलि हिजो पृथ्वी जयन्तीको जस्तै उपलब्धिहरू हुने भयो र हामीले एउटा सन्देश दिन सक्ने अवस्था बन्यो भने निर्णय गरेर सबैको सहमतिबाट होइन सरकारमा जान सक्ने स्थिति पनि हुन्छ।
के
तर के मैले अहिले चाहिँ नि बाटैमा होइन राप्रपा कहिले सरकारमा जाँदैन भन्ने कुरा, राप्रपा सरकारमा जाँदै जाँदैन भनेर चाहिँ अहिले हामी चाहिँ भन्ने कुरा होइन।
यही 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 संरचना, यही संसद, यही संविधानबाटै भित्रैबाट केही सुधार हुन सक्ने सम्भावना छ र तपाईँले यसो त्यस्तो भयो भने हिजो जसरी प्रचण्ड सचिएर पुस 27लाई राष्ट्रिय एकता दिवस वा पृथ्वी जयन्ती मनाउन तयार भए, त्यसलाई राष्ट्रिय दिवसको रूपमा मनाउन तयार भए, त्यसै गरी भन्ने तपाईँले आशय व्यक्त गर्नुभयो।
होइन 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 भोलि त्यस्तो कुनै इस्युहरू आउन सक्छ, किनभने हामीले यिनै राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर शान्तिपूर्ण बाटोबाट त्यसमा राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना होइन, किन सम्भावना छैन होइन?
छ त्यो सम्भावना छ? के डायलग तपाईँहरूको कुनै, तपाईँको मूलत तपाईँको भनेको मैले काङ्ग्रेस यी कम्युनिस्ट अथवा कम्युनिस्ट भनेको एमाले माओवादीवालाहरूसँग केही कुरा भएको छ र?
सुन्नु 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 न, कि सुन्नुहोस् न, के कुरा भइराखेको छ भन्ने कुरा त यहाँ होइन, के कुरा भइराखेको छ भन्ने कुरा त बाहिर भन्ने कुरा भएन है। तर बुझ्नुपर्ने के कुरा हो भन्दाखेरि मैले अघि पनि चाहिँ नि प्रारम्भमा तपाईँलाई भनेको छु, यही काङ्ग्रेस है, यही एमाले माओवादीलाई संविधान सभा पनि नदिएको होइन, गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताको त कुरै छोड्नुहोस् है, तर यिनले पछि चाहिँ नि माओवादीको संविधान सभाको एजेन्डा मात्र होइन, सम्पूर्ण भारी नै बोके होइन, र माओवादीको एजेन्डामा गए भनेको त यहाँको राजनीतिक दलहरू फ्लेक्जिबल छन् होइन, एउटा अवस्था आयो भने उनीहरू परिवर्तित हुन सक्छन् छन् र होइन, किनभने होइन भोलि उनीहरूलाई आत्मबोध हुन सक्छ नि।
लचक छन्, यसको अर्थ बिचको बाटो सम्झौता गर्ने स्थितिमा पुग्न सक्छन् भने,
मैले अरू होइन होइन मैले हिजो पनि सार्वजनिक रूपमा भनेको छु, संसदमै मैले चाहिँ भनेको छु, हिजो तपाईँले गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता सङ्घीयता ल्याउँदाखेरि सुविचारको साथै ल्याउनु भयो होला, राम्रै हुन्छ भनेर ल्याउनु भयो होला, तपाईँलाई विदेशीले नै बोकाए यो त्यो भनेर हामी कुनै अभियोग नलगाउँला, ल ठिक छ, तपाईँले सुविचारका साथै ल्याउनु भयो, यो ल्याउँदाखेरि राम्रो हुन्छ भनेर।
पुनर्विचार गर्न सक्छन् भने
तर हाम्रो अभ्यासको यो पुग नपुग दुई दशकले के प्रमाणित गर्यो भन्दाखेरि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता देशको लागि अभिशाप रहेछ र यसलाई हामीले जति बोकेर लान्छौँ, जति पर लान्छौँ, देशलाई उति क्षति गर्ने रहेछ भन्ने कुरा त प्रमाणित भयो होइन हो।
त्यो के आत्मबोध गरेका छन् भन्न खोज्या?
त्यस कारणले सुन्नुहोस् न, होइन
तपाईँलाई त्यस्तो लाग्छ काङ्ग्रेस र एमालेका नेताले माओवादीकाले?
उनीहरूले त्यो आत्मबोध गर्ने बित्तिकै त सकिगयो नि। त्यस बेला हामीले भनेको ढाँचाको राज संस्था नहोला, कस्तो खालको राज संस्था, राज संस्थालाई कुनै न कुनै स्पेस दिएर जानुपर्ने रहेछ भन्ने कुरा भयो, हिन्दू राष्ट्रको कुरामा भयो, प्रदेश खारेजीको कुरामा भयो। अब भ्रष्टाचार चाहिँ जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने भन्ने व्यवस्था मुलुकमा कायम भयो र मुलुकले एउटा सुशासनको बाटो पक्रियो भने त त्यसको चाहिँ नेतृत्व जसले गरे पनि हुन्छ र भोलि त्यो काम काङ्ग्रेस एमालेबाट हुँदैन भन्ने कुरा छैन। मैले भनिहालेँ नि, 10 वर्ष चाहिँ माओवादीले त्यही कुराको लागि सङ्घर्ष गर्यो, एउटा संविधान सभाको नाममा पहिले सुरु गरेको चिज होइन, आखिरमा त यिनीहरूले मान्यो भनेपछि अब त्यस्तो द्वन्द्व, त्यस्तो क्षति चाहिँ देशलाई चाहिँ नि बोकाउनु हुँदैन, देशलाई त्यो बाटोमा लानुहुन्न भनेर काङ्ग्रेस र एमाले आत्मबोध गरेको दिन त माओवादी पनि आउन कर लाग्छ।
तर कैयौँ अलि क्षुद्र प्रकृतिका काङ्ग्रेस कम्युनिस्टका, त्यसमा भनेको एमालेका पनि छन्, माओवादीका पनि छन्, संसदमा उनीहरू के च्यालेन्ज, तपाईँलाई के च्यालेन्ज गरिरहेका छन् भने ए राजेन्द्र लिङ्गदेनजी, तपाईँको पार्टीले पाएको त 6 लाख हो, हामी 27-28 लाख पाउने पार्टी यहीँ छौँ। तपाईँ आफ्नो बुताले आफ्नो क्षेत्रबाट चुनाव त जित्नुहोस्, हाम्रो सहारामा चुनाव जितेको होइन। एमालेका सांसदहरूले त्यो संसदमा बोलेको तपाईँले पनि सायद सुन्नुभएको होला। अनि कहाँको तपाईँ यो राजा स्थापना गर्ने कुरा गरे, यो त प्रतिगमन, अब त अगाडि बढिसक्यो, दुनियाँ कहाँ पुगिसक्यो, बागमतीमा कैयौँ पानी बगिसक्यो, के सम्झना गरे भनेर त्यो ढङ्गले तपाईँलाई गिल्याइरहेछन्, होच्याइरहेछन्।
होइन, एमालेको सांसदले संसदमै तपाईँ हाम्रो बुइ चढेर हामीले जिताएर जितेको भनेर चाहिँ त्यस्तो गफ लगाउने आँट गरेका छैनन्। तपाईँले कता सुन्नुभयो र जुन दिन त्यस्तो गफ लगाउँछन् त्यसको चाहिँ प्रतिवाद मैले गर्छु, होइन, जवाफ दिउँला।
जवाफ दिनुहुन्छ?
मैले धेरै ठाउँ भनिसकेको छु, यो कुरा कोट्याइराख्नु पर्दैन। हामीले 3 सिट होइन, धवल शमशेर राणा, दीपक बोहरा र मैले 3 सिटमा एमालेको सहयोग लिएर चुनाव लड्यौँ। तर हामीले उनीहरूलाई दर्जनौँ सिटमा हामीले जिताएको छौँ। आज चाहिँ नि हाम्रो साथ हुँदैन थियो भने केपी ओली प्रधानमन्त्रीको मतमा समेत शङ्का हुन्थ्यो। आज चाहिँ नि कोशी प्रदेशको मुख्य होइन होइन के हुन्थ्यो त?
ओलीजी हार्थे,
हाम्रो सहयोगबाट त एमाले सहयोग गरेको थिएन भने मैले हार्थेँ भन्ने त्यो त प्रश्न आइहाल्छ नि, होइन? किनभने हामीले गएको स्थानीय तहको निर्वाचनमा मेरो निर्वाचन क्षेत्रमा प्राप्त गरेको मतको हिसाबले हामी एमाले भन्दा माथि छौँ। काङ्ग्रेसले 1-2 हजार मत राप्रपाभन्दा माथि प्राप्त गरेको थियो, तर ऊ स्थानीय तहमा माओवादीसँग मिलेर लडेको थियो। भनेपछि त्यो गणितको हिसाबले राप्रपा चाहिँ एक्लै त्यहाँ चाहिँ कमजोर थियो, गणितमा तलै थियो, त्यस कारणले जित्यो भन्ने कुरा होइन। त्यस्तै गणित केपी ओलीको पनि हो, उहाँले चाहिँ माथि देखिन्छ कि हामी नभएको भए पनि हुन्थ्यो भन्ने कुरा, तर हामी अरू कसैसँग जोडिएको थियो अथवा चाहिँ हामीले लोकप्रिय उम्मेदवार उठाएको भए के हुन्थ्यो भन्ने कुरा। तर गणितैको हिसाब गऱ्यो भने अहिलेको मुख्यमन्त्री नै त्यो प्रदेश सभामा चुनाव जित्नुहुन्न थियो, जो कोशी हिक्मत कार्की नै जित्नुहुन्न थियो, होइन?
एकमत कार्की,
हामीले सहयोग गरेको थिएन भने विष्णु पौडेल आज चाहिँ कहाँबाट आएर चाहिँ अर्थमन्त्री उप प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन?
रूपन्देही
यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले चुनावमा गठबन्धन भयो, होइन, सुन्न पर्नुहोस्, त्यसमा लेना देना भयो, त्यो भोलि अरू अरू पार्टीको बिचमा पनि गठबन्धन हुनसक्छ।
तपाईँलाई, तपाईँको पार्टीलाई,
तर मैले के भनेको छु, राप्रपा आउने चुनावमा विशेष अवस्थामा बाहेक भनेको सबै दलहरूको बिचमा गठबन्धन भयो भने, सबै दलहरू मिल्दै गए भने र हामीले पनि मिल्नुपर्ने अवस्था भयो र त्यो सम्मानजनक अवस्था भयो भने मिल्न सकौँला। तर सामान्यतया मैले अस्ति हाम्रो बैठकमा पनि घोषणा गरेको छु, राप्रपा कुनै दलको चाहिँ नै फेरो समाउने र कुनै दलसँग गठबन्धन गरेपछि मात्रै चुनाव जितिन्छ भन्ने पक्षमा छैन। हामी आफ्नो बलमा चुनाव लड्ने तयारी गरिराखेको छौँ।
तपाईँको कट्टर आलोचक, राप्रपाका आलोचकहरू, राप्रपाको है, तपाईँले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको आलोचक के भन्छन् भने यो नेकपा एमाले, त्यसमा नै खड्गप्रसाद ओलीको सेटलाइट पार्टी हो भनेर आलोचना गर्छन्। त्यो चुनाव तालमेल भएको तपाईँ गएको अनेकौँ तपाईँ उही क्षेत्र, मतलब उनीहरूले आलोचना यसरी गर्छन्।
होइन होइन यस्ता होइन, यो होइन होइन यो पुरानो र वाहियात कुरा हो। अब त्यसको चाहिँ त्यस्तो कुरा गर्ने आफै नै चाहिँ त्योसँग मिलेर चाहिँ चुनावमा लाभ लिएर चुनाव जितेका साथीहरू हुनुहुन्छ। त्यो स्थानीय तहको गणित गर्यो हिसाब गर्यो भने जित्ने कुनै सम्भावना नै नदेखेको साथीहरू त्यसको लाभ लिएर चाहिँ चुनाव जितेर आउनु भएको छ, होइन? अब त्यसको चाहिँ त्यो कुरा नगरौँ, त्यसको चाहिँ कुनै माने छैन।
तपाईँ जो राष्ट्रिय प्रजातन्त्र पार्टी जसको नेतृत्व गर्नुहुन्छ नि, कमल थापा, उनलाई हराएर तपाईँ त्यसबेला जुन ढङ्गले आफ्नो व्यक्तित्व निर्माण गर्नुभयो, भ्रष्टाचार गर्नु, घुस खानु भनेको आमाको रगत पिउनु सरह हो, तपाईँले त्यही भन्नुभयो। र अहिले नेताहरू उप तपाईँले काङ्ग्रेसको सायद महाधिवेशनका सवालमा एउटा तपाईँले बोल्नुभएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले, के भन्नुभयो तपाईँले भने हाम्रो अवस्था नेताहरूको राजनीति गर्ने मानिसलाई आम जनताले के भन्छन् भने कोही मानिस गाउँमा गयो भने फेरि कुन चोर आएछ हँ भनेर जनताले भन्छन्, हाम्रो यस्तो अवस्था छ, जनताले औलो ठड्याएका छन् भन्दाखेरि त्यही काङ्ग्रेस जन कार्यकर्ता, राम्रा कार्यकर्ताहरू, सुविचारित कार्यकर्ताहरू गडगडाहट ताली बजाएका थिए। र तपाईँले जुन बेला कमल थापालाई हराउनु भयो र एक खालको जो आकर्षण तपाईँले नेपाली समाजमा स्थापित गर्ने कोसिस गर्नुभयो, तपाईँलाई लाग्दैन अब तपाईँको जो क्रेज थियो त्यो क्रेजको सालाखाला अन्त्य हुँदैछ अर्थात् कमजोर हुँदैछ, विगतको जुन लोकप्रियता थियो त्यो घट्दो छ भन्ने चाहिँ तपाईँलाई लागेको छ कि छैन?
यस्तो कुरा हो। जस्तै सुन्नुहोस् न, तपाईँलाई बोल्न दिनु पर्यो।
न विगत सम्झनुहोस् अनि तपाईँप्रति ठिक छ, एकदम
तपाईँले चाहिँ के बुझ्नु पर्यो भने जस्तै मैले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भने, त्यसपछि म संसदमा आएँ होइन, त्यो त पार्टी अध्यक्ष भइसकेपछि मैले चाहिँ इस्यु उठाएँ, संसदमा आएँ होइन होइन संसदमा आएँ।
ठिक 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 हो, ठिक हो। लोकप्रिय मतका साथ तपाईँ जित्नुभयो सर्वप्रथम।
संसदमा आएँ मात्रै होइन, देशको उप प्रधानमन्त्री भएँ। मैले अघि भने 1 खरबभन्दा बेसी बजेट भएको मन्त्रालयको नेतृत्व गरेँ। यो मेरो 3 वर्षको अवधिमा म कहीँ आर्थिक रूपमा अथवा मेरो त्यो प्रतिबद्धतामा कमजोर कहीँ देखेँ?
होइन, छैन, मैले पनि प्रश्न गरेको छैन।
होइन होइन कहीँ होइन होइन कहीँ देखेँ होइन, त्यही त होइन होइन त्यही त हो।
तपाईँको करप्सनमा, भ्रष्टाचारमा संलग्नता छ भनेर म प्रश्नै गरिरहेको छैन।
अब होइन अब होइन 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 हो होइन, म कहीँ देखिएँ, कहीँ चुकेँ, मेरो सैद्धान्तिक निष्ठामा म कहीँ चुकेँ।
अरूको भए म उठाउँथेँ, तपाईँलाई उठाएको छैन।
अब लोकप्रियताको कुरा तपाईँले नाप्ने केमा होइन? सामाजिक सञ्जालमा नाप्ने हो कि भोटमा नाप्ने हो कि? अब भोटमा नाप्ने हो भने त्यो चाहिँ पार्टीभित्रको पनि महाधिवेशन बाँकी छ होइन। अब एक वर्षभित्रमा हामीले महाधिवेशन गर्ने भनेर भनेका छौँ होइन होइन, एक वर्षमा हुन्छ।
हुन्छ, एक वर्षमा हुन्छ।
विशेष अवस्था आएन भने म पूर्ण रूपले यो टाइममै गर्नुपर्छ भने, किनभने त्यहाँ हामीले आउने मङ्सिरसम्ममा हामी मङ्सिरमा गर्नुपर्छ र
टाइममा भनेको कहिले? आउने मङ्सिरमा, 82 साल मङ्सिरमा।
मङ्सिरमा गर्नुपर्छ, किनभने त्यसपछि स्थानीय तहको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचनको प्रक्रियाहरू प्रारम्भ हुन्छ। देशमा विशेष परिस्थिति आएन भने
त्यो विशेष परिस्थिति भनेको यसको अर्थ
होइन, विशेष परिस्थिति भनेको त भोलि संसद भङ्ग भयो, समयमै चुनाव भयो, फेरि त्योभन्दा अगाडि भयो भने हामी चुनावलाई छोडेर महाधिवेशन गर्नुभन्दा त 2 महिना पर 6 महिना पर पनि हामी होइन यसो होइन होइन सुन्नु न, त्यो जे कारणले पनि भन्नुहोस् न होइन, जे कारणले पनि भन्नुहोस् न होइन होइन, जे कारणले पनि चाहिँ नि हुनसक्छ।
संसद भङ्ग यसले गर्ने कि विशेष राजनीतिक उथल पुथल भएर अर्कोमा जान सक्छ, जे कारणले पनि त्यो छनक पाउनु भएको छ।
भोलि चाहिँ नि अरू घटनाक्रमहरू चाहिँ नि देशमा विकसित हुनसक्छ। अहिले तरल स्थिति छ, जे पनि हुनसक्छ नि। अब त्यस्तो विशेष स्थिति अवस्थादेखि बाहेक हामीले चाहिँ आउने मङ्सिरभित्र महाधिवेशन गर्नुपर्छ र त्यसको चाहिँ नि तयारी पनि हामीले प्रारम्भ गरिसकेका छौँ। जिल्ला अधिवेशनहरू यो वैशाख मसान्तभित्र सक्ने भन्ने कुरा छ। तर अब लोकप्रियता अब कि त्यो महाधिवेशनमा जाँच हुन्छ कि त आउने चुनावमा जाँच हुन्छ होइन। त्योभन्दा अगाडि त अब तपाईँले मप्रति बनाउने धारणा अथवा अरू दुईवटा मान्छेले बनाउने धारणामा कसैले चाहिँ तपाईँको लोकप्रियता राम्रो भइरहेको छ भन्ला होइन, कसैले त खै त तपाईँको त अहिले चाहिँ लोकप्रियता चाहिँ कुनै चर्चा होइन होइन छैन भन्ला।
त्यो नतिजापछि
तर अहिले यो बिचमा त नाप्ने केही कुरा छैन होइन।
यति चाहिँ एउटा जवाफ दिनुहोस्,
सुन्नुहोस् है, अब हिजो अस्ति त्यहाँ चाहिँ भारतमा चुनाव हुँदाखेरि, आम चुनाव हुँदाखेरि बीजेपीको लोकप्रियता घट्यो होइन, सिट घट्ने बित्तिकै होइन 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 सिट सङ्ख्या घट्नु भनेको त लोकप्रियता घट्नु हो नि होइन।
विगतको तुलनामा सिट सङ्ख्या घट्यो। ठिक हो, ठीक हो।
त्यसले ऊ एक्लैले 2/3 ल्याउँछ भनेर भनिराखेको ठाउँमा स्वात्तै चाहिँ नि झऱ्यो र उसले सरकार बनाउनको लागि पनि अरूको सहयोग लिनुपर्ने अवस्था भयो कि जबकि पहिले चाहिँ नि उसले सहयोग नलिए पनि हुन्थ्यो भने सहयोग लिनुपर्ने अवस्था पुग्यो। आम धारणा के बन्यो, लोकप्रियता घट्यो भन्यो। अब त्यही पार्टी अहिले केही महिनाभित्रै फेरि चाहिँ दिल्लीमा चाहिँ जसरी उठ्यो, अब उसको लोकप्रियता चाहिँ होइन उठेको रहेछ होइन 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 एकदमै लोकप्रिय रहेछ भने।
महाराष्ट्रमा जित्यो, दिल्लीमा।
त्यस कारणले लोकप्रियता केलाई नाप्ने होइन, केलाई लोकप्रियता भन्ने भन्ने कुरा अब समय समयको कुरा हो।
यति चाहिँ छिनालेरै मैले तपाईँबाट जवाफ चाहेँ। आउने महाधिवेशनमा पार्टी अध्यक्षको उम्मेदवार त तपाईँ फेरि हो कि होइन, अरूलाई छोड्ने कि न?
यस्तो कुरा हो। म चाहिँ सुन्नुहोस् यसको होइन होइन जवाब दिनै परेन, यसको बेला भएको छैन होइन।
यो अलिक जवाफ दिनै पर्यो तपाईँले। बेला भएको छैन होइन, तछाड मछाड अरू पनि गर्न खोजे जस्तो देखिन्छ तपाईँको पार्टीभित्र।
किनभने पार्टी त्यो त पाइहाल्छ, तर त्यो साथीहरूलाई पनि मैले भन्छु हतार हुन्छ होइन, हतार हुन्छ।
पार्टीले गर्नुपर्ने थुप्रै कामहरू छ। मैले भने हामी चाहिँ वैचारिक हिसाबले नै वैकल्पिक दृष्टिकोण बोकेर हिँडेको पार्टी, त्यो चाहिँ महाधिवेशन केन्द्रित भएर अहिले नै हामी चाहिँ धेरै लडाइँ झगडा गर्नुपर्ने र हाम्रा गतिविधिलाई अवरुद्ध गर्नुपर्ने त्यो समय होइन। हामीले ठिक समयमा आउँदाखेरि को हुने भन्ने कुरा सल्लाहले होला अथवा चाहिँ प्रतिस्पर्धा गरौँला।
असन्तुष्टि त छ पार्टीभित्र, अलिअलि टसल चाहिँ पार्टीभित्र देखिन्छ होइन?
होइन सुन्नुहोस्, होइन राष्ट्रिय,
कुनै न कुनै ढङ्गले राजेन्द्र लिङ्गदेनजीले हामीलाई अलि अन्याय गर्नुभएको छ भनेर असन्तुष्टिका स्वर सुनिन्छ पार्टीभित्र।
होइन म त्यो मान्छे हुँ राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा पहिलो त्यस्तो अध्यक्ष हुँ जसले सबै कुरा बैठकबाट निर्णय गर्छ, होइन।
बहुमतका आधारमा हुने,
बहुमत आजसम्म बहुमत पनि लगाइएको छैन, सर्वसम्मति अहिले होइन।
सहमतिमै सबै सर्वस्व
अब निस्केर कसैले नमान्ने, कसैले चाहिँ होइन कसैले उल्टा पाल्टी, होइन सुन्नुहोस्, तर के हो भने सबै चिज सर्वसम्मतिले निर्णय हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, फरक फरक दृष्टिकोणहरू आउँछन्, तर आजकोसम्म एउटा पनि एजेन्डा बहुमतले निर्णय गरेको छैन है।
बाहिर त सुनिन्छ त, लादिदिए जबरजस्ती।
स्वाभाविक रूपले बहुमतले भनेको कुराहरू लागू हुन्छन्। कहिलेकाहीँ म अध्यक्षको विशेष अधिकार प्रयोग गरेर अल्पमतका साथीहरूको कुरा अल्पमतलाई पनि चाहिँ नि क्यारी गरेर जाने, कहिलेकाहीँ चाहिँ मैले चाहिँ समन्वय गर्ने काम गर्छु, किनभने बैठकमा त विभिन्न विचारहरू आउँछ। तर यो चाहिँ ल बहुमतले भन्यो लेखौँ भन्ने अनि अल्पमतले चाहिँ नि फरक मत राख्ने, त्यो हिसाबको तहको कुनै पनि निर्णयहरू भएको छैन। तर मैले फेरि भन्छु, महाधिवेशनको कुरा अहिले म उठ्ने नउठ्ने भन्ने भन्दा पनि होइन यो किन विषय नै होइन, अहिले विषय नै होइन, किनभने हामीले संसदमा त आफ्नो कुरा राखिराखेकै छौँ, तर संसदमा हामीसँग जे सङ्ख्या छ त्यो भोइस रेज गर्नको लागि मात्रै हो, होइन।
अलि चाँडै भयो यो विषय उठान, अलि समय भएकै छैन।
अरू कुनै चाहिँ नि हाम्रो एजेन्डा स्थापित गर्नको लागि पर्याप्त छैन। हामीले सँगसँगै सडकमा पनि तयारी गरेर गइराखेको छौँ, आन्दोलनको तयारी पनि गरेर गइराखेका छौँ, होइन।
के प्रयोजनका लागि
हाम्रो एजेन्डा प्रस्ताव के अरे स्थापनाको लागि हामीले त तपाईँहरूले त के प्रयोजनको लागि भन्नै भएन नि, तपाईँहरू जस्तो साथीहरूले त त्यो त सोध्नै भएन नि। हामीले अभिभावक संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो, प्रदेशको कार्य खारिज हुनु पर्यो, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो भनेर चाहिँ हामीले त आफ्नो प्रष्ट दृष्टिकोण लिएर अहिले जनताको बिचमा गइराखेका छौँ। 7वटा सभाहरूको चाहिँ तयारी गरिराखेको छौँ। 17 गते बुटोलमा, 18 गते धनगढीमा र अरू प्रदेशहरूमा पनि त्यसरी हामीले चाहिँ सभाहरूको आयोजनाहरू गरिरहेका छौँ। त्यसको तयारीमा व्यापक जनमत बनाउने अस्ति भर्खर 9 गते पोखरामा थियो। जनसहभागिता बढिराखेको छ, जनताको आकर्षण हिजोको सभाहरूमा भन्दा अहिलेको चाहिँ व्यापक रूपमा आइराखेको छ। अब त्यसलाई चाहिँ हामीले अझ प्रखर बनाउनु पर्यो। अब 25 गते काठमाडौँमै छ बागमती प्रदेशको, र त्यसपछि चैतमा हामी काठमाडौँ केन्द्रित अरू कार्यक्रमहरू गर्न गइराखेका छौँ, होइन
के भने त्यो काठमाडौँ केन्द्रित भनेको के सबै मानिसलाई यहीँ बटुल्ने? अनि
होइन हामीले चाहिँ अब त्यसमा हामी त्यसको स्वरूपको बारेमा छलफल गर्छौँ, तर काठमाडौँ केन्द्रित प्रदर्शनहरू गर्ने हामीले तयारी गरिराखेको छौँ। अब त्यसलाई छोडेर अरू तपसिलको कुराहरूमा अहिले लाग्ने बेला भएको छैन, होइन।
तपाईँलाई यो ढङ्ग अलि अलग ढङ्गले म प्रश्न गरौँ। पुष्पकमल दाहाल, नेपाली कांग्रेस, एमाले र तत्कालीन भारतको सत्तापक्ष जसले 12 बुँदे दिल्ली सहमति गर्यो र पुष्पकमल दाहाल अर्थात् प्रचण्डले निर्माण गरेको जुन ढल छ नि, त्यो ढल बगिरहेछ। त्यो ढलमा तपाईँहरू पनि लटपट लटपट त्यो संसद रूपी त्यसमा बगिरहनु भएको छ। अनि किनारामा बसेको राजाले चाहिँ अर्थात् राजा ज्ञानेन्द्र, पूर्व राजा भन्दा नि भयो, राजा भन्दा नि भयो, उहाँले आफूलाई श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भन्ने स्टेटमेन्ट नै जारी गरे हुनाले मैले राजा भन्या। उहाँ चाहिँ किनारामा बसेर तपाईँहरूलाई हात दिइरहनु भएको छ अनि त्यो ढलमा तपाईँहरू बगिरहनु भएको छ। त्यो के पार लाग्छ यो? मैले अलिक पृथक ढङ्गले तपाईँलाई मैले प्रश्न पत्रकारको यस्तै हुन्छ, सञ्चार क्षेत्रमा काम गर्ने तपाईँहरूलाई अन्यथा नठान्नुहोस्।
सुन्नुहोस्, होइन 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 त्यसो होइन, त्यो होइन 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 त्यो तहको होइन, सुन्नुहोस्, त्यो त होइन, सुन्नुहोस्
जुन ढलमा तपाईँहरू बगिरहनु भएको छ नि त्यो पुष्पकमल दाहालले निर्माण गरेको ढल, किनभने उनले के भने त्यो रछानमा फालिसकेको राज संस्था स्थापना पुष्पकमल दाहालले, अर्को उनकै सहयात्री बाबुराम भट्टराईले,
सुन्नुहोस् न, अब तपाईँको विचार सुन्नुहोस् न जीवरामजी, तपाईँले मलाई मेरो विचार भन्न बोलाएपछि अब तपाईँले सुन्नु पऱ्यो नि त, होइन।
त बाबुराम भट्टराईजीले पनि त्यही भने।
तपाईँले अब रच्यान सच्यान होइन, राप्रपालाई रछ्यानमा बगिराखेको छ, राजेन्द्र लिङ्गदेनलाई त्यो रछ्यानमा बगिराखेको छ भनेर भन्नुसम्म चाहिँ मिलेन जीवरामजी।
त्यसकारण
बडो म भद्रतापूर्वक भन्छु कि आज राष्ट्रिय प्रजातन्त्र पार्टी थिएन भने, होइन, संसद र सडकमा राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा एउटा शक्तिको रूपमा चाहिँ नि एउटा यो उठाउने चाहिँ नि सङ्गठन कुन हुन्थ्यो त? एउटा राजनीतिक सङ्गठन भनेको त राप्रपै होइन, त्यसलाई त्यो तहको त भन्नु भएन होइन। राजाको कुरा त हेर्नुहोस्, उहाँले श्री 5 महाराज धिराज लेखे पनि नलेखे पनि हामी त राजा त राजै पनि होइन, हामीले त पूर्व राजा भन्दैन, किन राजा कहिले पनि पूर्व हुँदैनन् भनेर चाहिँ नि सबभन्दा पहिले चाहिँ नि इन्टरभ्यूमा आएर भन्ने मान्छे म हुँ होइन। त्यस कारणले कसैलाई अब पूर्व लाग्छ पूर्व भन्छन्, कसैलाई अरू के भन्न मन लाग्छ भन्लान्, तर हाम्रो त चाहिँ नि आस्थाको कुरा हो। र हामी राजा ल्याएर प्रधानमन्त्री हौँला, राजाले हामीलाई मन्त्री बनाइदेलान् भनेर हामीले राजा चाहिन्छ भनेर हिँडेको होइन। हेर्नुहोस्, राप्रपा यहाँसम्म आइपुग्न त हामी त ज्यान हत्केलामा राखेर होइन, ज्यान बाजी राखेर यहाँ आएको मानिस हौँ। हामीले हाम्रो सम्पत्ति, हाम्रो ज्यान बाजी लगाएर आएको मान्छे हौँ। हामी थुतुना चलाएर मात्रै होइन, दौरा सुरुवाल कोट ठिक पारेर बसेका मान्छे मात्रै होइनौँ। हामीले आफू अहिले त सांसद छौँ है, मन्त्री पनि भयो, तर एउटा वडाको सदस्य पनि नभएर मर्न तयार होइन, ज्यान दिन तयार, तर यो एजेन्डाको पक्षमा उभिने भनेर हामी त वडा वडासम्म सङ्गठन गरेर यो वातावरण बनाएर आएको मान्छे हो होइन। त्यस कारण तपाईँहरूले चाहिँ नि त्यो भन्नु राम्रो होइन, त्यो अपमान हुन्छ होइन देशभर होइन।
मैले भनेको पुष्पकमल दाहालले के भने भने तपाईँले उनलाई पार्टी, उनलाई प्रधानमन्त्री तपाईँले स्वीकार उनको नेतृत्वमा ग्रहण गरे, उनले रछान भने कि
सुन्नुहोस् होइन, पुष्पकमल दाहालले होइन, विपक्षी होइन, विपक्षीले के भन्छन् होइन, होइन के भन्छ होइन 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 होइन, उनले राप्रपालाई
राज संस्था रचान, राज संस्थालाई तपाईँको आस्थाको प्रतीकलाई रचान भन्नुको अर्थ झन् तपाईँहरूलाई त खतम भयो नि।
रच्या भने हो होइन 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 विपक्षी होइन होइन, विपक्षीले भन्छ नि गणतन्त्रको संस्थापक प्रचण्डले मेरो जस्तै बोलिदियो भन्ने मैले अपेक्षा राख्नुहुन्छ होइन, मेरो जस्तै बोलीको अपेक्षा मैले राख्नुहुन्छ। शेरबहादुर देउवासँग के अरे जसले गणतन्त्रको एजेन्डामा चाहिँ ठप्पा हाने र उनीकै कारणले चाहिँ देशमा गणतन्त्र आयो, किन काङ्ग्रेस नमानेको भए अथवा शेरबहादुर देउवा गिरिजाप्रसाद कोइरालाहरूले नमानेको भए प्रचण्डले मात्रै त गणतन्त्र ल्याउँदैन थिए होइन, उनको बलले मात्रै त आउँदैन थियो। भनेपछि तर उनीहरूसँग मेरो जस्तै बोलीको अपेक्षा मैले राख्नुहुन्छ होइन, उनीहरू चाहिँ नि हाम्रो एजेन्डामा कन्भिन्स नभएसम्म अथवा हामीले बाध्य नबनाएसम्म त उनीहरूले बोल्ने भाषा त्यही हो। त्यस कारणले हामीले प्रतिवाद गर्ने हो आफ्नो कुरा। तर उनले त्यो भने भनेर हामी दुखी हुनुपर्ने के कुरा छ? उनको त कामै त्यही हो, उनको धर्मै त्यही हो, उनले त्यो गर्छन्। तर हामीले कन्भिन्स गर्ने अथवा चाहिँ नि एउटा जनमत निर्माण गरेर बाध्य बनाउने हो। जसरी चाहिँ प्रचण्डहरूले, देशी विदेशी शक्तिहरूले शेरबहादुर देउवाहरू, केपी ओलीहरूलाई अथवा काङ्ग्रेस एमालेलाई त्यो किताबमा उभिन बाध्य बनाए, भोलि हामीले चाहिँ जनमत निर्माण गर्न सक्यौँ। अहिले जसरी हामीले सङ्गठन विस्तार गरिराखेका छौँ, 62-63मा कुन निरीह अवस्थामा थियौँ, 64मा हामीले कुन किसिमको मत प्राप्त गऱ्यौँ होइन, 70मा कुन किसिमको मत प्राप्त गऱ्यौँ र अहिले जुन हिसाबको चाहिँ हामी बढिराखेका छौँ त्यो पर्याप्त छैन। त्यसमा तपाईँ कसैले चाहिँ धेरै गर्व गर्नुपर्ने छैन। तर अहिले जुन किसिमको जनमत बनिराखेको छ, त्यही पोखरामा अघिल्लोचोटि हामीले सभा गर्दाको स्थिति र अहिले त्यही अस्ति इटहरीमा पहिले गर्दाखेरिको स्थिति र अहिलेको जनमत, अब मलाई लाग्छ बुटोलमा फरक पर्नेछ, अरू ठाउँमा पनि फरक पर्दै जानेछ। त्यो जुन हामीले चाहिँ बढाउँदैछौँ त्यसलाई क्रमशः हामीले साँच्चै बढाउन सक्यौँ र एउटा जनदबाब सिर्जना गर्न सक्यौँ भने उनीहरू बाध्य पनि हुनसक्छ, बाध्य पारेर होस् अथवा चाहिँ नि कन्भिन्स गरेर होस्, हाम्रो किताबमा ल्याउने हो अथवा यो एजेन्डामा ल्याउने हो र नयाँ समझदारीको लागि उनीहरूलाई बाध्य बनाउने हो। तर अहिले जनमतको हिसाबले उनीहरू नै बलियो भइराखेको अवस्थामा उनीहरू त आफ्नो एजेन्डाको कुरा त बोल्छ नि, हाम्रै भाषा हामीले जस्तै चाहिँ नि अपेक्षा गर्नु अनि त्यसमा धेरै दुखी हुनुपर्ने के कुरा छ? हामीले त्यसलाई इखको रूपमा लिनु पर्यो होइन, त्यसलाई इखको रूपमा लिएर चाहिँ नि हामी प्रमाणित गर्छौँ कि हामी हाम्रो एजेन्डा प्रमाणित गर्छौँ र त्यो ठिक छ भन्ने कुरा हामी जनमतबाट पनि प्रमाणित गर्छौँ होइन। अरू आवश्यक जनदबाब सिर्जना गर्नुपर्ने सबै कुरा गरेर देखाउँछौँ। तिमीहरूलाई यो किताबमा ल्याएर छु, इख राखेर हामीले मेहनत गर्नु पर्यो।
सर, राजनीति शक्तिले अर्थात् तागतले सबै चिज प्राप्त हुन्छ। बलियो भएपछि यी कोही चिज केही बाँकी रहँदैन, जे आफू चाहिन्छ त्यही सशक्त भएपछि। तपाईँ अझै पनि के आश गरिरहनु भएको छ? यसको अर्थ काङ्ग्रेस कम्युनिस्टहरू कन्भिन्स हुन्छन् अनि उनीहरूले सघाउँछन्, कुनै न कुनै ढङ्गले यो तपाईँले राख्ने विचारमा आइपुग्छन् भन्ने आशा गरिराख्नु भएको जस्तो देखिन्छ। यसो तपाईँका कुरा सुन्दा
सुन्नु न, हाम्रो बाटो के के, जस्तै हामीले एउटा त सहमतिले आउने हो, एउटा चाहिँ बाध्य बनेर आउने हो। मैले भने नि त होइन, बाध्य भनेको त बाध्य पार्ने दुईटा कुरा हो कि हामीले चाहिँ संसदमा बहुमत प्राप्त गरेर हामीले उनीहरूलाई बाध्य पार्ने हो, होइन, कि चाहिँ नि हामीले सङ्गठनको एउटा लेभल पुर्याएर हामीले राजधानी घेर्न सक्ने, आन्दोलन गर्न सक्ने एउटा चाहिँ परिस्थिति बनाएर हो, त्यो बाध्य बनाएरै हो त्यो, होइन। त यहाँ लाखौँ मान्छे चाहिँ आउन थाले, लाखौँ मानिस अडेर बसे भने भोलि उनीहरूले पनि सम्झौतामा चाहिँ आउनुपर्ने स्थिति हुनसक्छ। त्यस कारणले चाहे सहमतिमा ल्याएर होस्, चाहे नि बाध्य बनाएर होस्। मैले भने माओवादी सँग त उनीहरूले चाहिँ खुसीले त भएको होइन,
आत्मसमर्पण गरे होइन भन्न खोज्नुभयो अथवा बाध्य भएका होइनन् खुसीले।
होइन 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 होइन। त्यस कारणले भोलि अब मैले त्यस्तो भाषा किन प्रयोग गरौँ, होइन, बाध्य मात्रै भनौँ, होइन, हो कि होइन? भोलि चाहिँ त्यस्तो परिस्थिति, तर ती सबैको लागि हामीले सङ्गठन निर्माण गर्नु पर्यो, होइन।
अब म यो संसदमा प्रवेश गर्छु है तपाईँ।
हामीलाई सुन्नुहोस्, पक्नुहोस् है, हामीलाई लाग्यो आजै यिनीहरूलाई फ्याँकिदिन पाए हुन्थ्यो, होइन, लागेर हुने कुरा हो र, होइन। त्यस कारणले हामीले सङ्गठन निर्माण गर्नु पर्यो,
ठिक भन्नुभयो, लागेर हुने कुरा हो र जुन शक्ति छ नि त्यो शक्ति तपाईँहरूले किन आर्जन गर्नु?
होइन।
तपाईँहरूको बाटो ठिक छैन कि राजाको मुद्दा नबोकेको भए त्यो शक्ति आर्जन गर्न सक्नु, मतलब केही मान्छे सल्लाह दिन्छन् नि तपाईँहरूलाई, पब्लिकली भन्छन् राजा अब फालिसकेको राजा किन बोकेर हिँड्या, यस्ता प्रश्न गर्छन्।
सुन्नुहोस्,
कोही भन्छन् संसदमा तपाईँहरूको भूमिका प्रभावकारी हुन सकेन। त्यो धब्बल शमशेर र ज्ञानेन्द्र शाही चाहिँ बोलेको सुनिन्छ, अरू त खै मौनता साधेर बसेको देखिन्छ। कहिलेकाहीँ अध्यक्ष बोलेको पनि देखिन्छ, हुन त अध्यक्ष कति बोल्ने, तथापि त्यो राप्रपाको भूमिका नै संसदमा प्रभावकारी हुन सकेन भन्छन् कि।
त्यो हेर्नुहोस्, त्यो वाहियात कुरा हो। संसदमा बोल्ने पालो हुन्छ, समय हुन्छ, र संसदमा हामी थिएनौँ भने राज संस्थाको मुद्दा कसले चाहिँ त्यहाँ उठाउँथ्यो? हिन्दू राष्ट्रको मुद्दा कसले उठाउँथ्यो? सङ्घीयता खारेजीको मुद्दा संसदमा कसले उठाउँथ्यो? होइन, कसले उठाइराखेको छ त, है? त्यस कारणले त्यो चाहिँ वाहियात तर्क हो। अब कति मानिसहरू होइन, सुन्नुहोस् न, होइन त्यो होइन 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 त्यो कारणले मुद्दा कमजोर भयो, मुद्दै त्यही छ त, मुद्दा कसरी के त्यो बोकेको कारणले कमजोर हुन्छ त?
त्यही कारणले तपाईँहरूको मुद्दा कमजोर भयो कि राज संस्थालाई बोकेको कारणले, हिन्दू राष्ट्रलाई बोकेका कारणले होइन। अहिले नयाँ खाले मान्छेहरू आएका छन्, भर्खर खुलेका पार्टी तपाईँहरूभन्दा बलियो भइसके।
होइन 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 होइन, सुन्नुहोस्, कति होइन होइन, हामी त कमजोरभन्दा कमजोर हुन पनि तयार भएर, मैले अघि भने नि कमजोरभन्दा पनि कमजोर, अब होइन भनेको मैले अघि भने वडाको सदस्य पनि नहुन तयार भएर होइन भनेर हामी होइन, हामीले राज संस्थाको मुद्दा बोकेको मानिस हौँ।
ज्यान जाए वचन नजाए, अर्थात् मुद्दा नछोड्ने, जेसुकै होस्।
अहिले कति मानिसहरूलाई गफ गर्न सजिलो छ, होइन? राज संस्थाको कुरा गर्दाखेरि कसैले पनि चाहिँ प्रतिवाद गर्दैन, ठिक बन्यो भनेर भन्ने मान्छे बरु भेटिन्छ। अहिले बाटोमा निस्केर हिँड्यो भने त्यसको जन्म त्यो पक्षमा बरु बेसी, यो हजारलाई पाल्नुभन्दा चाहिँ नि एउटै राजा ठिक रहेछ भनेर मान्छेहरू बाटोमा कराउँछन्। तर कुनै बेला हामी राज संस्थाको पक्षमा उभिएको कारण, है, उभिएको कारण ज्यान जान सक्ने अवस्था थियो। भनेपछि हामीले जनमत बेसी छ यतातिर, यता लागे भोट आउँछ, यता लागे चुनाव जित्न सजिलो हुन्छ भनेर राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकेको होइन, है।
म सर
सुन्नुहोस् है, सुन्नुहोस्। त्यस कारणले कसैले ठिक भनेर बेठिक भनेर हामीले यसलाई छोड्ने समाउने कुरा होइन। भन्छन् नि कति मानिसले, अब कोही मानिसले भन्लान् तिम्रो चाहिँ नि राज संस्थाको एजेन्डा नभएको भए तिमीलाई चाहिँ यस्तो हुन्थ्यो भन्लान्, कसैले हिन्दू राष्ट्रको एजेन्डा नबोकेको भए राजाको मात्रै एजेन्डा बोकेको भए राम्रो हुन्थ्यो भन्छन् होला। अब ती सबै जो कसले के के भन्छन् भन्दै कुद्ने गरी होइन, हामीले सोची विचारी अगाडि बढाएको चिज हो र यसमा कहीँ सम्झौता र विकल्पको कुनै परिकल्पना गरिएर गरिएको चिज होइन र यसमा हामीले जनतालाई बुझाउँदै जाने र हामीले बुझाएका पनि छौँ र अहिले यसको आकार बढेको छ, भोलि परिणाममा देखिन्छ। तपाईँहरूले अहिले भइराखेको प्रदर्शनहरूमा पनि देखिराख्नु भएको छ र संसदमा पनि हामीले प्रभावकारी रूपमा आफ्ना कुराहरू उठाएका छौँ। संसदमा सुशासनको पक्षमा, राज संस्था, हिन्दू राष्ट्र को पक्षमा, सङ्घीयताको विपक्षमा हाम्रा आवाजहरू सशक्त रूपमा उठेका छन्। भनौँ न, अस्तिको दिन मात्रै पनि एकजना सांसदले राजालाई 84मा चुनाव लड्नु होइन अब भन्नेदेखि लिएर होइन होइन हुनुदेखि लिएर हामीलाई राजा बोकेर झर्ला र खाउला भनेर नहिँड्नु भन्ने अर्थ उपदेशसम्म दिए।
चुनाव लडेर प्रधानमन्त्री हौ,
तर तुरुन्तै हामी थिएनौँ भने कसले प्रतिवाद गर्थ्यो त, होइन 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 ल कसले चाहिँ गर्यो त, होइन?
त प्रतिवाद गर्नुभयो यसको तपाईँहरूले
कसले गर्यो त, होइन? तुरुन्तै कसले प्रतिवाद गर्यो त, होइन? मैले गरेँ, हाम्रो प्रमुख सचेतकले चाहिँ गर्नुभयो, होइन होइन?
ज्ञानेन्द्र शाही।
कसले गर्यो त? हामी थिएनौँ भने कसले गर्छ, होइन? मैले चाहिँ तत्काल चाहिँ मैले भने तपाईँको गणतन्त्र, होइन, तपाईँले लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, होइन, त्यो लुटतन्त्रमा चाहिँ परिणत हुन्छ र त्यसलाई चाहिँ लुटतन्त्रको रूपमा उपयोग गरिन्छ भने हामी विरोध गरिरहेको छौँ, होइन? र तपाईँको गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु होइन भने कति मानिसहरूलाई चाहिँ कति भ्रम छ भने गणतन्त्रको विरोध गर्नु भनेको प्रजातन्त्रको विरोध गर्नु हो, राजा ल्याउनु भनेको चाहिँ नि प्रजातन्त्रको अन्त्य गर्नु हो भन्ने भ्रम छ र भ्रम जानाजान पनि कति मानिसहरूले छरिराखेका छन्। त्यो कुरालाई संसदमा उभिएर चिर्ने काम कसले गरेको छ? त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ।
ड्यु रेस्पेक्ट, म तपाईँ मेरो अगाडि हुनुहुन्छ, तपाईँप्रति मेरो अपमान गर्ने नियत दुर्नियत पनि छैन र त्यो अपमान योग्य व्यक्ति पनि होइन म। तपाईँ मेरा सामुन्ने तपाईँ बोल्नु भएको छ, त्यहाँ ज्ञानेन्द्र शाही धब्बल शमशेरले प्रतिवाद गरेको देखेँ। त्यसमा ज्ञानेन्द्र शाही मानिस के भन्छन् भने नयाँ पुस्ता यस्ता ज्ञानेन्द्र शाहीहरू जस्तो 8-10 जना हो भने रहेको भए त्यो नै पुरा भारी हुनेछ, एक्लै ज्ञानेन्द्र शाही भारी परिरहेछ यो सारा संसदलाई, त्यो अरू राप्रपाको मुखमा केले बुझो लगाइदिया छ भन्छन् प्रश्न गर्नेहरू।
सुन्नुहोस्, तपाईँ अरू अलिअलि भ्रममा पनि हुँदो रहेछ, सूचनाको अलिकति ऊ पनि जस्तो लाग्यो, होइन?
सूचना कम हो,
होइन, त्यो चाहिँ नि अब कहिलेकाहीँ सीमित मानिसहरूको घेरा सम्पर्कमा भइयो भने पनि चाहिँ हुनसक्छ, होइन? किनभने संसदमा अरू पनि बोलिरहेको छ, तर त्यो अब कभरेजको कुरा होला, मैले बोल्दा जति कभरेज हुन्छ अर्को सांसद बोल्दाखेरि नहुन सक्छ। ज्ञानेन्द्र शाहीको जुन पपुलारिटी छ, ज्ञानेन्द्र शाही बोल्ने बित्तिकै जसरी आउँछ त्यो अर्को सांसद बोलेको नआउन सक्छ। तर ज्ञानेन्द्र शाहीले बोलोस् या अर्को जसले बोलोस्, त्यो बोलेको त राप्रपाले बोले हो नि, इन्डिभिजुअल बोले हो र, होइन? त्यो तुरुन्तै प्रतिवाद कसले गरिरहेको छ त? राप्रपाले गरिरहेको छ नि। ज्ञानेन्द्र शाहीले गरोस्, मैले गरौँ, होइन? त्यो त राजेन्द्र एउटा बोलेको छ, ज्ञानेन्द्र शाही एउटा बोलेको छ भन्ने कुरा, होइन? त्यो होइन। त्यो त त्यहाँ कसले बोल्दा राम्रो हुन्छ, कसैले चाहिँ बोल्दा त्यो त्यसको अर्थ चाहिँ अरूले चाहिँ यो एजेन्डाको पक्षमा काम गरेको छैन, होइन, बोलेका छैनन् भन्ने कुरा होइन। कतिको कभरेज नभएको होला, तपाईँले नसुन्नु भएको होला। त्यहाँ 275 जना सांसदमा बोलेको सबै तपाईँले सुनिराखेको, तपाईँसम्म नआइपुगेको पनि त हुनसक्छ। तर के हो भने त्यहाँ सबैले आफ्नो भूमिका निर्वाह गरेको छ। अब अहिले हाम्रो चाहिँ नि उमेरको हिसाबले पूर्व अध्यक्ष पशुपति शमशेर राणा अलिक कम चाहिँ नि छलफलमा भाग लिनुहुन्छ है। त्यसै गरेर चाहिँ नि अब दीपक बोरा एकदम अस्वस्थ हुनुहुन्छ।
अस्वस्थ हुनुहुन्छ।
अब केही हाम्रा प्राविधिक समस्याहरू छन्, तर अरू सबैले चाहिँ नि आफ्नो कामहरू गरिराख्नु भएको छ।
तपाईँलाई म अर्को विषयमा
रोशन कार्की दैनिक जस्तो चाहिँ नि त्यहाँ आफ्नो कुराहरू राखिराख्नु भएको छ। बिना लामाले चाहिँ नि सशक्त रूपमा हरेक दिन जस्तो बोलिराख्नु भएको छ। अरू सांसदहरूले पनि आफ्नो समयमा बोलिराख्नु भएको छ।
तपाईँलाई म विश्व परिवेशमा प्रवेश गराएँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालमा र विश्वमा के भनिन्छ भने एक हिसाबले यो परम्परावादी अर्थात् अलिक कन्जर्भेटिभ पार्टी, सम्वर्धनवादी र परम्परामा विश्वास गर्ने पार्टी भनिन्छ। विश्वमा पछिल्लो समयमा शक्तिशाली राष्ट्रहरू त्यो परम्परावादी शक्ति, अलिक कन्जर्भेटिभ त्यस्तो खालको शक्तिको उदय विश्वमा हुन थालेको छ। छिमेकी देश भारतमा विगत 11 वर्षदेखि निरन्तर भारतीय जनता पार्टीको लोकप्रियता बढोत्तरीमा छ। विगत इतिहास निर्माण गरेको भारतीय राष्ट्रिय कांग्रेस त्यो अवस्थामा छ। दिल्लीमा एक सिट पनि गत राज्य तहको चुनावमा दिल्ली सरकार निर्माणको क्रममा त्यहाँ उसले उपस्थिति दर्शाउन सकेन। तपाईँ र म अहिले संवाद गरिरहँदा 2 दिन मात्रै अगाडि जर्मनीमा सम्पन्न निर्वाचनमा त्यहाँ परम्परावादी पार्टी विजयी अर्थात् सबभन्दा ठुलो शक्तिशाली पार्टीको रूपमा स्थापित भएको छ। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भए लोकप्रिय मतका साथ। अब यसो हेर्दा चीनलाई पनि एक हिसाबले सनातन परम्परादेखि उसले आफ्नो अस्तित्व जुन ढङ्गले पहिचान विश्व सामु देखाएको छ त्यसैलाई निरन्तरता थप सशक्त हुँदैछ। रुस भ्लादिमिर पुटिन अलग ढङ्गको आफ्नो मान्यतालाई दुनियाँमा स्थापित गर्ने कसरतमा छन्। युरोपियन कैयौँ मुलुकहरू, भलै बेलायतमा कन्जर्भेटिभ पार्टी प्रमुख प्रतिपक्षी छ, त नेपालमा यसो हेर्दा कम्युनिस्ट हेर्नुहोस्, मार्क्सको कुरा गर्छन्, लेनिनका कुरा गर्छन्, माओका कुरा गर्छन्, उनीहरू जुट्दाखेरि सबैभन्दा बलियो कम्युनिस्ट हौँ भन्ने छ, अर्को डेमोक्रेट हौँ भन्छ काङ्ग्रेस, तर ऊ यसो लेफ्ट टिल्ट देखिन्छ, अर्थात् अ काइन्ड अफ लेफ्टिस्ट, उसको पनि वाम चरित्र देखिन्छ। तर नेपाल एउटा यस्तो देश जहाँ सनातनको कुरा गर्छ, विद्वान विदुषीहरूको क्रीडा स्थल हो भनिन्छ, हाम्रो इतिहास त्यस्तो गजबको त्यस्तो सुन्दर इतिहास छ, तर परम्परावादी अर्थात् कन्जर्भेटिभ पार्टी, सनातनवादी पार्टी यति कमजोर, यति निरीह, नयाँ आएको पार्टी तपाईँभन्दा ठुलो चौथो भइसक्यो, तपाईँ पाँचौँमा हुनुहुन्छ। यो के कारण हुन सक्छ? जनमत वा निर्माण गर्न नसकेको वा नेतृत्वको कुनै न कुनै अक्षमता अथवा के को उपज हो यो?
सो होइन होइन, तपाईँको झुकावले के देखिन्छ भने तपाईँ सनातन पक्षधर कन्जर्भेटिभ पार्टीहरू चाहिँ नि मजबुत हुनुपर्थ्यो भन्ने तपाईँको दृष्टिकोण देखिन्छ, होइन होइन होइन, तपाईँको प्रश्न सँगसँगै त्यो दृष्टिकोण देखिन्छ।
होइन, मैले त प्रश्न मात्रै गरेको।
त्यस्तो चाहने साथीहरूले के भन्नुपर्छ भन्दाखेरि, चाहे त्यो पत्रकार होस्, होइन, चाहे बुद्धिजीवी होस् अथवा कुनै पनि इन्डिभिजुअलले भन्दाखेरि के भन्नु पर्यो भने अब कन्जर्भेटिभ पार्टीहरूको समय आयो है भन्नुपर्छ। र होइन होइन होइन, त्यसको लागि तयारी गर्नुहोस् भन्नु पर्यो, होइन?
हामी कहाँ सञ्चार क्षेत्रको मान्छे त्यस्तो भन्न सक्छौँ? हामी त एउटा प्रश्न उठान गरिदिने, क्यालकुलेसन हिसाब किताब गर्ने, दुनियाँको अवस्था तपाईँहरूले खै गरेको, तपाईँहरूको खै भनेर मात्रै मेरो प्रश्न हो।
किनभने फेरि होइन अब आउने चुनाव होइन होइन कन्जर्भेटिभ सुन्नु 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 सुन्नुहोस् न, होइन खै गरेको भनेको त त्यही त मैले भने, होइन होइन हो खै होइन त्यही होइन, तपाईँको भित्री दिने कुराले त्यो देखाउँछ, होइन होइन, तपाईँको कुराले त्यो देखिन्छ।
म त यो वा त्यो भनेर कहाँ फेभरेबल हुन सक्छु र? जिम्मेवारी हो मेरो त जे छ।
त्यस कारणले कन्जर्भेटिभ पार्टीले आउने चुनावमा देखाउने हो नि त, अहिले केमा देखाउने, होइन, आउने चुनावमा देखाउने हो है। त्यस कारणले हेर्नुहोस्, अहिले अब कन्जर्भेटिभ पार्टीहरूको युग आयो। कुनै समय विभिन्न हिसाबका प्रयोगहरू भए, पुरानो नभत्काइकन नसकिकन नयाँ चिज बन्दै बन्दैन भन्ने समयले संसारमा चाहिँ रोल गर्यो। चाहिँ ठुल्ठुला विध्वंसहरू भए, ठुल्ठुला परिवर्तनहरू भए, अनेक प्रकारका प्रयोगहरूको पछि अहिले के निष्कर्षमा पुग्यो संसार भने राष्ट्रवाद, होइन, आफ्नो सनातन मूल्य मान्यताको रक्षा गरेर पनि चाहिँ देशहरू चाहिँ अगाडि बढ्न सक्छन् र संसारले चाहिँ प्रगति गर्न सक्छ भन्ने निष्कर्षमा पुग्यो। अहिले ट्रम्पको विजय होस् अथवा अहिले जर्मनमा चाहिँ आएको नयाँ परिणामको, होइन, नयाँ परिणामको कुरा होस्, होइन, हामी संजोगले अहिले चाहिँ नि कन्जर्भेटिभ पार्टीहरूको संसारमा चाहिँ नि एउटा फोरम छ, इन्टरनेसनल डेमोक्रेटिक युनियन, होइन, डेमोक्रेसी युनियन है, जहाँ ट्रम्पको पार्टी छ, रिपब्लिकन पार्टी छ, अहिले चाहिँ जर्मनमा चुनाव जितिराखेको पार्टी छ र संसारको झन्डै 80वटा देशका 80वटा भन्दा चाहिँ नि बेसी पार्टीहरू चाहिँ नि त्यहाँ चाहिँ आबद्ध छौँ र नेपालबाट राष्ट्रिय प्रजातन्त्र पार्टी, अनि भारतको चाहिँ नि बीजेपी पनि छ त्यसमा, र नेपालबाट राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यसको स्थायी, होइन, सुन्नु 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 होइन होइन, अब त्यसमा हामी धेरै रमाउने कुरा छैन, तर के हो भने त्यसको स्थायी सदस्य हो राप्रपा, नेपालको एकमात्र राजनीतिक पार्टी हो है।
नयाँ चान्सलर, त्यसमा को त अन्तर्राष्ट्रिय वातावरण त तपाईँको लागि अनुकूल भएर छ यसको अर्थ
र हामी चाहिँ त्यसको विभिन्न विङ्सहरूमा चाहिँ नि पदाधिकारी छौँ, होइन, वुमेन अर्गनाइजेसनमा, युथ अर्गनाइजेसनमा, र सँगसँगै एफडियु भन्छ एसियन रिजनको, त्यसमा चाहिँ नि एसिया पेसिफिक रिजनको चाहिँ नि हामी उपाध्यक्ष पनि छौँ, जहाँ चाहिँ नि यो संसारका महत्त्वपूर्ण पार्टीहरूको चाहिँ नि मानिसहरू त्यहाँ चाहिँ प्रतिनिधित्व गर्छन्। त्यस कारणले अहिले एउटा सहकार्य पनि भइराखेको छ यो कन्जर्भेटिभ पार्टीहरूको बिचमा, र सँगसँगै त्यो अब सहकार्य मात्रै होइन कि संसारमा एउटा वेभ पनि आइराखेको छ र त्यसबाट नेपाल अछुतो रहँदैन। मलाई विश्वास छ आगामी निर्वाचनहरूमा त्यो परिणाम देखिन्छ। हामी चाहिँ ठिक ढङ्गले काम गरिराखेका छौँ भन्ने मलाई लाग्छ र त्यो पछि परिणाम देखिन्छ। तपाईँहरू अहिले नै निराश हुनु, अब के भयो भनेर अब 80को 14 जितियो, बिचैमा यसलाई 28 बनाउनु मिलेन, होइन, बिचैमा चाहिँ नि 31 बनाउनु मिलेन, है, होइन होइन, तपाईँहरूको अब हुटुटी हो, होइन होइन, तपाईँहरूको चाहिँ हुटु होइन हुटुटी होला, होइन, तर के हो भन्दाखेरि
होइन। हामी त तपाईँहरू जित्नुहोस् हार्नुहोस्, हामीलाई त कहाँ सरोकारको। तथापि जो प्रश्न छ नि, प्रश्न पब्लिकले उठान गर्ने प्रश्न मात्रै, मैले पब्लिकली प्रश्न हो यो।
होइन, अनि पब्लिकले पनि उठाउँदैन, होइन, पब्लिकले उठाउने भनेको त अब 84को चुनाव यदि मैले फेरि पनि भने रेगुलर चुनाव भयो भने, टाइममा चुनाव भयो भने, त्यो आवधिक चुनाव भयो भने अब त्यसमा चाहिँ होइन
के गडबडको केही सङ्केत छ?
एउटा कुरा के हो भन्दाखेरि यही स्थितिमा देश बसिराख्न सक्दैन होइन, त्यो कुरा पक्का हो होइन।
सक्दैन हो? कसरी, के आधारमा?
होइन कसरी के होइन, के हो भने देश चाहिँ आर्थिक रूपले होस् होइन, सामाजिक हिसाबले होस् होइन, राजनीतिक हिसाबले होस्, सम्पूर्ण रूपमा एउटा असफल बाटोतर्फ गइराखेको छ। अमेरिका जस्तो देशको राष्ट्रपतिले यहाँ वित्तीय सङ्घीयताका लागि होइन, अनि जैविक विविधता संरक्षणको लागि चाहिँ पैसा पठाइएको होइन, सुन्नुहोस् होइन, र त्यो होइन त्यो पैसा त पठाएको कुरा त अब सबैलाई थाहा भएको कुरा हो, तर उनले एक कदम अगाडि बढेर के भन्यो, त्यो ठगी हो भनेर होइन, भनेको त त्यसको दुरुपयोग होइन, भनेको त्यो तहको होइन आउनु भनेको अन्तर्राष्ट्रिय नजरमा हामी कहाँ पुग्यौँ भन्ने कुराको एउटा चाहिँ नि त्यो एकदम तत्कालको एउटा चाहिँ नमुना हो।
19 करोड डलर 20 करोड डलर खुलासा गरिदिए होइन, सार्वजनिक भयो। This is fraud, fraud भने होइन,
त्यसै कारणले लामो समयदेखि अर्को चाहिँ देश नेपालमा धर्मनिरपेक्षता कायम गर्नको लागि, धर्मान्तरणको लागि, नास्तिकता पैदा गर्नको लागि विदेशीहरूको चाहिँ सहयोग थियो, हाम्रा नेताहरू चाहिँ बिक्री भए, यस्ता कुराहरू उठिराखेको थियो। अब त त्यसको चाहिँ तथ्य सार्वजनिक थिएन
यो चाहिँ सार्वजनिक भयो त।
होइन, तर चाहिँ नि त्यो चाहिँ अमेरिकाको रिपब्लिकन पार्टीको जो चाहिँ विदेश मामिला हेर्ने समितिको सभापति होइन, विदेश मामिला समितिको सभापति ब्रायन मार्क्सले चाहिँ खुलासा गरे। त्यो एउटा सांसदले बोल्यो, कुनै लहरमा बोले कि भन्दाखेरि त्यहाँको सभामुखले हिजो अस्ति भर्खर चाहिँ नि होइन माइक जोड के अरे त्यहाँको सभामुख उनले चाहिँ नि त्यसलाई पुष्टि गरिदिए, थप अझ तथ्याङ्कसहित चाहिँ बताइदिए, अझ त्यो 200 गुणा बेसी चाहिँ खर्च भएको, उनले त हाफ मिलियन मात्रै भनेका थिए होइन ब्रायन मार्क्सले, यिनले चाहिँ नि अझ त्यो चाहिँ 200 गुणा बेसी चाहिँ गएको छ नेपालमा धर्मनिरपेक्षतालाई धर्मान्तरणको लागि भनेपछि अब यो सबै घटनाक्रमहरू जुन आइराखेको छ यो सबै हेर्दाखेरि र अहिले चाहिँ ग्रे लिस्टको कुरा, अब सरकारमा सुधारका कुनै सम्भावना देखिँदैन होइन,
यो फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राखेको कुरा, अर्थात् वित्तीय अपराधसँग रिलेटेड देश एउटा करप्सनमा छ, कालो धनको प्रयोग भइरहेछ दोस्रो पटक,
होइन भन्यो होइन, भनेपछि अब यो त र फेरि यो पहिलोचोटि होइन, दोस्रोचोटि होइन, दोस्रो पटक। त्यस कारणले त्यसमा सुधारका कुनै सङ्केत पनि छैन होइन। सरकारले चाहिँ नि संसदमा प्रस्ताव गर्ने विधेयकमा माथि यसो गरे भ्रष्टाचार हुन्छ, यसो गरे चाहिँ नि दण्ड सजाय हुन्छ भन्दै गएर तल चाहिँ नि कुनै पनि पदाधिकारी आफ्नो कार्यकालमा रहेको बेला भ्रष्टाचार गर्यो भने त्यस प्रकारको उजुर 5 वर्षभित्रमा उजुर गरिसक्नुपर्नेछ भनेर छस्स छिराउँछ। भनेपछि भ्रष्टाचारलाई संरक्षण गर्न खोज्छ, भ्रष्टाचारको संरक्षण कानुनी रूपमै गर्न खोज्छ भनेपछि त देशको स्थिति ठिक छैन र यो यही स्थितिमा रहन सक्दैन होइन।
अर्थात् कुनै बिचमा अर्को अवस्था सिर्जना हुन्छ भन्ने तपाईँहरूको रिडिङ।
होइन अर्को अवस्था पनि हुनसक्छ होइन, होइन हुनसक्छ। त्यस कारणले अनेक सम्भावनाहरू छन् र देश यही स्थितिमा नरहिरहन सक्छ।
अब तपाईँसँग म एक विषय उठान गरौँ। राजा ज्ञानेन्द्रको यो फागुन 7 गतेको सन्देश आयो नि, यो सन्देशबाट तपाईँहरू के अलि उत्साहित भएको, त्यसैलाई अलि भर थेक गर्नलाई यो देशव्यापी अभियान चलाइरह हो?
हामीले जुन अभियान चलाइराखेको छौँ त्यो चाहिँ संजोग हो, तर राजाबाट जे सन्देश आयो त्यो राजाको मात्रै होइन, जनताको बोली हो। अहिले चाहिँ देशको बोली हो र देशको जनताले बोलिराखेको कुराहरू त्यसलाई चाहिँ हामीले स्वागत गर्छौँ भनेर अस्ति भनिसकेका छौँ। र स्वाभाविक रूपमा हामी नेपालमा राज संस्थाको पक्षधर उभिएको एकमात्र राजनीतिक पार्टी र त्यसको अध्यक्ष म होइन, राजा स्वयंको त्यो चिन्ता र अग्रसारिता हाम्रो लागि खुसी र गौरवको विषय हो र त्यसले चाहिँ नि हामी उत्साहित नहुने भन्ने प्रश्नै छैन। तर त्यसलाई कसरी मेटेरियलाइज गर्ने भन्ने कुरा मैले अब भनिहालेँ। यो हाम्रो सबै सभाहरू पछि हामी फेरि छलफल गर्छौँ र एउटा निष्कर्षमा लान्छौँ।
देशको जुन आर्थिक अवस्था छ नि, यो एफएटिएफले पनि देशको अवस्था कुन स्थितिमा छ, कुन ढङ्गले कालो धनको प्रयोग भइरहेको छ भन्नेतर्फ सङ्केत गर्यो। अनि जुन अन्तर्राष्ट्रिय शक्तिहरू छन्, जुन ढङ्गले मजबुत भइरहेका छन् र नेपाल उप कुनै न कुनै ढङ्गले बाह्य शक्तिले प्रभाव पारी पनि रहेको अर्थ लाग्छ विभिन्न घटनाक्रमले। जस्तै लिपुलेक आवत जावतकै सवालमा चीन र भारतबीच सम्झौता गरे, नेपाल सरकारलाई सरोकार राखेन। त यो आन्तरिक जो शक्तिहरू छन् नि, यस झन् द्वन्द्वमा जाँदा, लड्दा भिड्दा त्यसले मुलुकको अस्तित्वमाथि झन् खतरा उत्पन्न हुँदैन र तपाईँहरू यो व्यवस्था, यो संविधान र यथास्थितिको विकल्प भनेर झन् लडाइँमा जान खोजेको, अर्थात् विकल्पमा जानुपर्छ भन्दा यसले तनाव सिर्जना गर्दैन। किनभने माओवादीलाई लाग्छ यो मैले परिवर्तन गरेको हुँ, काङ्ग्रेस र एमालेलाई लाग्छ अब त हामी अघि बढ्ने हो, कहाँ प्रतिगमनमा फर्किने, त्यो त कल्पना नै नगरे हुन्छ यसो भन्ने। अनि भोलि त्यो लडाइँ हुँदैन, त्यसले त झन् समस्या सिर्जना गर्दैन र बरु यसैभित्र अलिकति राम्रो वातावरण सिर्जना गर्ने त्यसतर्फ किन नलाग्यो भने?
यसो छ जीवरामजी, यसैले त मैले चाहिँ नि भनिरहेको छु जीवरामजी कि हामीले दोस्रो अप्सनभन्दा पहिलो अप्सन प्रयोग गरौँ, होइन। अब देशले थप द्वन्द्व बेहोर्न सक्दैन, त्यसपछि एउटा नयाँ समझदारी गर्नु पर्यो।
होइन, त्यो त संविधानको संरक्षण हुनु पर्यो नि त।
होइन, सुन्नुहोस् न, होइन, संविधान भनेको त बाइबल गीताको कुरा होइन नि, त्यो चाहिँ नि जो चाहिँ नि अपरिवर्तनीय चाहिँ नि होइन होइन होइन, त्यो त हजारचोटि परिवर्तन हुन्छ नि संविधान त, जबसम्म काम लाग्दैन, जबसम्म उ गर्दैन, होइन।
सिस्टम बारम्बारको परिवर्तन मुलुकले थेग्न सक्दैन भन्ने दृष्टिकोण छ नि त। संविधान त संशोधन गर्ने, तर अर्को ढङ्ग
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले सोधेको प्रश्नको जवाब सुन्नुहोस् न, होइन। त्यस कारणले कुनै विध्वंस बिना सहमतिमा त्यो गरियो भने राम्रो हुन्छ, कसैले क्षति बिहोर्नु पर्दैन र भोलि यहाँ हुने द्वन्द्वमा कसैले फेरि चाहिँ खेल्ने ठाउँ पाउँदैन, कसैलाई स्पेस हामीले चाहिँ दिनुहुन्न। हाम्रो समस्याको समाधान हामीले गर्नुपर्छ। राजादेखि चाहिँ नि माओवादीसम्म चाहिँ नि अट्ने एउटा नयाँ मौलिक व्यवस्था निर्माण गर्नुपर्छ। संसारमा कहाँ थियो यस्तो व्यवस्था भनेर कति मान्छेले भन्छ, कहाँ हाम्रोमा अब छ, होइन। हामी चाहिँ नि मौलिक व्यवस्था निर्माण गरेर जाउँ जहाँ कसैले कसैलाई निषेध नगरिएको होस् र कसैले कसैलाई निषेध गरिएको महसुस गर्न नपरोस्, त्यस्तो मौलिक व्यवस्था निर्माण गरेर जाउँ भन्ने हाम्रो कुरा हो। होइन भने त भोलि चाहिँ नि अब आन्दोलनले, दबाबले पनि त्यो चाहिँ नि त्यो बाध्य गराउँछ, तर देश यही स्थितिमा रहिराख्दैन भनेर मैले चाहिँ नि अघि पनि चाहिँ नि भने, देश चाहिँ अब यहीँ अडिराख्न सक्दैन। तर हामीले राजा ल्याउँ, राजालाई स्पेस दिनुपर्छ भनेको पछाडि फर्काउनुपर्छ भनेको होइन है। कति मानिसहरूले भन्छ प्रतिगमन पछाडि फर्कने, अब देश पछाडि फर्कन सक्दैन है। तर होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नु है, देश अब पछाडि फर्कन सक्दैन र तर देश यहीँ बसिराख्न पनि सक्दैन।
अनि पछाडि फर्केर त कसरी राजा आउँछ?
त्यस कारणले हिजोको पनि राम्रो कुराहरू र आजका पनि राम्रा कुराहरू मिलाएर अब नयाँ व्यवस्था चाहिँ निर्माण गर्नु पर्यो र नयाँ ठाउँमा होइन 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 होइन
त्यो नयाँ गर्नेमा त शक्तिले आर्जन गर्ने हो नि त। राजनीतिमा कसले कसलाई भाग दिन्छ र?
होइन होइन हो, त्यो शक्ति चाहिँ आर्जन गर्ने काममा अहिले राप्रपा लागिराखेको छ नि। त्यो शक्ति भनेको मेरो कल्पनाले, मेरो हुटुटीले एकै रातमा बन्ने चिज हो र, होइन। त्यसैले त हामीले यस प्रकारका सभाहरू गरिराखेका छौँ, संसदमा पनि चाहिँ एक्लै भए पनि हामी चाहिँ लडिराखेका छौँ, देशभरि सङ्गठन निर्माणमा लागिराखेका छौँ। बिना शक्ति तपाईँको कल्पनाले र मेरो कल्पनाले मात्रै, मेरो रुवावासीले मात्रै, चाहनाले मात्रै हुने कुरा हो। त्यही शक्ति आर्जन गर्ने क्रममा अहिले राप्रपा देशभरि अभियानमा छ, होइन। आज चाहिँ धनगढीमा चाहिँ मोटरसाइकल र्याली भइराखेको छ, अरू सातैवटा चाहिँ प्रदेशमा फेरि मोटरसाइकल र्यालीहरू छन्। अनेक हिसाबले जनतालाई सुसूचित गर्ने र जनमत निर्माण गर्ने काममा छौँ। त्यो शक्ति आर्जन गर्ने क्रममा हो भने हामीले सङ्गठन गर्छौँ, चुनाव लड्छौँ, चुनावमा टेस्ट गर्यौँ, हिजोभन्दा आज जनमत कति बढ्यो, होइन, जनता चाहिँ हाम्रो एजेन्डाको पक्षमा कति आए, यही कुरा त हो नि, शक्ति आर्जन गर्ने क्रममा हो। नत्र भए त हामीले त अहिले मिल्ने भए त मैले आजै चाहिँ नि अहिले पोखरामा चाहिँ भएको राजालाई नारायणहिटीमा ल्याएर आजै राति राखौँ भन्ने मन छ नि, होइन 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 होइन, त्यो त त्यो शक्तिकै कुरा त हो नि, शक्तिकै कुरा त हो नि, होइन।
शक्ति नभएर नगर्या, शक्ति नभएर नगर्या
त्यस कारणले शक्ति आर्जन गर्ने क्रममै यो काम गरिरहेका छौँ। र यो अवस्था आउँछ आउँछ, बन्छ बन्छ, त्यो क्रममा आखिर काङ्ग्रेस एमालेहरू माओवादीहरू पनि देशका प्रति जिम्मेवार पार्टी हुन् भने उनीहरूले पनि महसुस गर्नु पर्यो। देशले चाहिँ जुन प्रकारको अहिले चाहिँ नोक्सानी बिहोर्नु परिरहेछ, थप नोक्सानी बिहोर्नु नपर्ने अवस्थाको लागि नयाँ सम्झौता गर्यो भने सबैको लागि राम्रो हुन्छ भन्ने यो कुरा पनि गर्नु होइन।
के त्यो नोक्सानी हुन्छ? यसको अर्थ सम्झौतामा पुगिएन भने, पुगेनन् भने त्यस्तो हुन्छ, त्यो सम्भावना छ।
नोक्सानी होइन होइन होइन, अहिले पनि देशलाई त नोक्सानी भइराखेकै छ, होइन। देश अघि हामीले विश्लेषण गऱ्यौँ, अर्थतन्त्रको हिसाबले अरू अरू तथ्याङ्कको कुरा छोड्नुहोस् न, आज चाहिँ बिचौलिया व्यापारी बाहेक होइन, व्यापारीको नाममा बिचौलिया बाहेक कुन व्यवसायी चाहिँ आज उँभो लागेको छ, को खुसी छ भन्नुहोस् न? उच्च स्तरको, मध्यम स्तरको, निम्न स्तरको कुनै पनि व्यापारी भन्नुहोस् न, माथिल्लो स्तरको व्यापारीले जसोतसो धानेको होला तर ऊ खुसी छैन, जो चाहिँ फेयर बिजनेस गरेर बसेको छ होइन। मध्यम र निम्न स्तरको व्यापारीहरूको त आज चाहिँ नि कुन प्रकारको सङ्कट छ भन्ने कुरा त्यो विषय त कसैले उठाएकै छैन होइन।
त्यो सरकारवाला र ती बिचौलिया र राज्य संयन्त्र जुन मिसयुज गरिरहेछ नि,
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, त्यो त अहिले बिचैमा नगरौँ न होइन। जुन हिसाबले आज देशको अर्थतन्त्र चाहिँ नि सङ्कटमा छ, सबै हिसाबले हामी सङ्कटमा छौँ, त्यो त देश त एउटा चाहिँ नि सङ्कटपूर्ण अवस्थामा छँदैछ होइन। सुविधामा त को छन् त? राजनीतिक दल र नेताहरू मात्रै छन् होइन, जो सत्तामा छन् उनीहरू मात्रै सुविधामा छन्, तर उनीहरू पनि सङ्कटमा जाने दिन आउँछ होइन। मैले अघि भने नि यतिकै त रहिराख्दैन, यो स्थिति यतिकै रहिराख्दैन, कुनै न कुनै प्रकारको विद्रोह चाहिँ हुन सक्ने खतराहरू छ। त्यसले गर्दाखेरि त्यो आउनुभन्दा अगाडि सम्झौता गरेर देशलाई एउटा निकास दिएर देशलाई एउटा ट्र्याकमा लगाएर सबैको लागि सबै अटाउने व्यवस्था निर्माण गरेर देशको अर्थतन्त्रमा समेत सुधार गरेर लानु उपयुक्त हुन्छ भन्ने कुरा हामीले भनिराखेका छौँ र निरन्तर भनिराख्ने हो। भएन भने जे हुनुपर्ने त्यो त भइहाल्छ
वान अन वान पनि यस्ता कुरा हुन्छ कि उही बाहिर भन्नेका मात्र भएको छ।
होइन। किन नहुनु, किन नहुनु, होइन, किन होइन, किन नहुनु?
शेरबहादुरजी, खड्गप्रसाद ओलीजी, पुष्पकमल दाहालजी,
उहाँहरूले चाहिँ अहिले हाम्रो कुरा नमान्नु होला, तर भन्ने कुरा त हामीले किन भन्दैनौँ? यो गरेर राम्रो हुन्छ होइन, सबै अटाउने व्यवस्था निर्माण गरेर जाउँ। तपाईँहरू चाहिँ एकदमै लचकदार पार्टी हो होइन, माओवादीको एजेन्डासम्म चाहिँ बोक्नुभयो होइन, भनेपछि तपाईँहरू चाहिँ अब यो आउनुहोस्, हामीले होइन, हामीले भनेकै मोडेलमा चाहिँ नआउनु होला, कस्तो प्रकारको राख्ने हो, गरौँ न त छलफल होइन, गरौँ, तर छलफल प्रारम्भ गरौँ भने चाहिँ माओवादीले पनि चाहिँ नि हिजो राजासँग कुरा गर्न खोजेकै हो।
राज राज
त्यसमाथि पनि चाहिँ प्रचण्डले पछिल्लो दिनमा आएर आफैले भन्नुभएको छ, भिडियो सार्वजनिक भइराखेको छ होइन। हिजो राजा हुँदा जे मान सम्मान थियो आज त चाहिँ नि त्यो मान पनि रहेन, सम्मान पनि रहेन भनेर चाहिँ उहाँ आफैले पनि महसुस गर्नु, त्यो त आत्म बोलेको हो नि त होइन। उहाँहरूले ओहो यो भनियो, ल हाम्रो लाइनभन्दा चाहिँ फरक बोलियो भनेर कहिले काहीँ रक्षानका कुरा गर्नुहुन्छ, कहिले के गर्नु भन्नको लागि भन्नुहुन्छ, तर उहाँहरूको आत्मालाई चाहिँ एउटा चाहिँ बोध भइसकेको एउटा अवस्था छ, त्यो चाहिँ बाहिर आउन बाँकी हो। र त्यो वातावरण एउटा चाहिँ बन्यो भने मलाई लाग्छ सबै सहमतिमा आउन सक्छन्। नआए त मैले भनिहालेँ यो स्थिति यतिकै रहिराख्दैन, अहिले यति नै भनौँ। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद छ है त तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र लिङ्देन, अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।